नमस्ते, देश विदेशबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज भने हामी विशेष ठाउँ दोलखाको प्रसिद्ध धार्मिक स्थल कालिन्चोक भगवती र दोलखा भीमेश्वरको यात्रामा छौँ। हाम्रो यात्रा काठमाडौँबाट बिहान 4 बजे सुरु भएको थियो र यात्रामा हामीले अब दर्शन गर्न हिँडेको भएर हामी खाली पेटमा थियौँ र अलिकति केही असहज भए तापनि यात्रा भने आरामदायी नै थियो। घुम्न जाने होइन त सरर स्कर्पियोमा। ल तपाईँहरू पनि आरामदायी यात्रा गर्न चाहनुहुन्छ भने हामीलाई यो स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नु। र हामी चरीकोट दोलखा आइपुगिसकेका छौँ, तर हाम्रो यात्रा भने अब कालिन्चोकको मन्दिर दर्शन गरेपछि मात्र दोलखा भीमेश्वरमा आउने भएर हामी कालिन्चोकको यात्रामा छौँ। कालिन्चोकको फेदीमा रहेको यो कुरी गाउँ लाग्छ, हामी अर्कै संसारमा छौँ जस्तो लाग्छ। यहाँ एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा बादलले पुरै ढाक्छ, तर यहाँबाट देखिने दृश्यहरू निकै मनोमोहक देखिन्छ।
यहाँ सुमरी बजार, यो गौरीशङ्कर, अनि गणेश हिमाल, अनि गणेश हिमाल छ, अनि हाम्रो पाथिभरा हिमाल हुनुहुन्छ।
यो हो कालिन्चोकबाट देखिने दृश्य। कालिन्चोक भगवतीको दर्शन गर्नाले सम्पूर्ण मनो इच्छाहरू पुरा हुने जनविश्वास छ र यहाँ सदाबहार मानिसहरूको घुइँचो लाग्ने गर्दछ।
केही देखिँदैन यहाँ, मौसम एकदमै कुहिरोले ढाकेर।
हामीले कालिन्चोकको मन्दिरमा पुगिसकेका छौँ र हामीले यहाँ वरिपरि बादल आएको दृश्यहरू देखिरहेका छौँ।
भिडियोमा आयो है, त्यसरी बोल्न पाइँदैन, मनमा नै राख्नुपर्छ मनोकामना।
आज भने आकाश खुल्न सकेको छैन, वरिपरि पुरै कुहिरोले ढाकेको छ र हामी अहिले मन्दिर परिसरमा छौँ। यहाँ केही समय हामीले पूजा गर्नको लागि कुर्नुपर्ने भएकोले हामीले यो भिडियो दृश्य कभर गरिरहेका छौँ र यहाँ भिडभाडहरू पनि बाक्लो छ। आज मौसम भने अलिकति पहिलाको जस्तो छैन, आकाश खुलेको भए निकै रमाइलो दृश्य यहाँबाट देखिने थियो।
आइस न।
हामी दर्शकहरूलाई पनि यो दृश्य देखाउन चाहन्थ्यौँ, तर बादलले वरिपरि ढाकेको कारणले हामीले यहाँको दृश्यहरू, टाढाको दृश्यहरू देख्न सकेनौँ। यहाँबाट हामीले गौरीशङ्कर हिमाल, अन्य धेरै हिमालहरू एकदमै नजिकैबाट निहाल्न सक्ने थियौँ र हामीले आज भने दृश्य चाहिँ देखाउन सकेनौँ।
ए
अब हामी यो यात्रामा यस पछाडि यो भीमेश्वर मन्दिरको दर्शन गर्न जानेछौँ।
दाम्मै यस पानी चढाइछ। वाउ, त्यो प्रसाद हो ल्याइस। अब भयो, पानी जल चढाइछ, त्यो प्रसाद हो।
मौसमको कारण हामीले राम्रा राम्रा दृश्यहरू कैद गर्न नसके तापनि हामीले यहाँका सम्पूर्ण दृश्यहरू कैद गरेका थियौँ र त्यो कैद गरेको दृश्यहरू हामीले दर्शकहरूलाई देखाइरहेका छौँ। हामीले यहाँ केबल कारको यात्रा गऱ्यौँ, वरिपरिका केही दृश्यहरू हामीले यहाँ राख्यौँ, मन्दिर परिसरको दृश्यहरू खिच्यौँ। त्यसपछि हामीले केही बाटोमा यात्रा गर्दाखेरि आइपरेका अप्ठ्यारा स्थितिको बारेमा पनि जानकारी दियौँ। हाम्रो गाडी बाटोमा फस्यो पहिरोको कारण।
पुरै त्यो सेतो आयो यसमा पनि नि।
त्यसपछि हामीले त्यो गाडीलाई त्यहीँ छोड्यौँ।
वाउ, ल
त्यसपछि त्यहाँबाट हामी अलिकति हिँड्दै हिँड्दै गयौँ। यस्ता यस्ता निकै रमाइला दृश्यहरू छन् जुन हामीले कैद गरेका छौँ।
अघिको भिडियो पनि छ मसँग। हाम्रो बुबा उहाँ चाहिँ।
हामीले यसमा सम्पूर्ण दृश्यहरू देखाउन नसके पनि हामी अर्को भागमा त्यो दृश्यहरूलाई निरन्तर देखाउनेछौँ र तपाईँहरूले यो दृश्यलाई कतिको मन पराउनुहुन्छ, मन पऱ्यो भने हाम्रो युट्युब च्यानल, हाम्रो पेज लाइक गरी, सेयर गरी सम्पूर्ण माझ पुर्याइदिनु होला।
ल गाइज, हामी केबल कार चढिसक्यो, हामी हाइटमा माथि पुगिसक्यौँ। कालिन्चोक दर्शन गर्नलाई, कालिन्चोक भगवती दर्शन गर्नलाई हामी चाहिँ यहाँ कुरीबाट केबल कार चढेर माथि जाँदैछौँ। अब चाहिँ ल देख्न सक्नुहुन्छ हजुरहरूले, एकदमै कुहिरोले बाहिरको दृश्य केही देख्न पाइएको छैन।
हस् त धन्यवाद। बाँकी थप दृश्यहरू हेर्नुहोस्।
ल हेर्नु होला, पुरै सेतम्मै भएको छ। हामी चाहिँ अब केबल कार चढ्नलाई यहाँ आइपुगेको छौँ। आज लुक्समा हेर्नु होला हाम्रो, तपाईँ स्लिप भ्यू हेर्नु।
तपाईँहरूलाई त्यो हेर है,
बाटोमा घोडाहरू देखेको मैले उहाँ कति किलोमिटर तलदेखि नै मैले भेट्छु भनेर ठ्याक्कै जोडी आएको, ठ्याक्कै जोडी भेटेँ। अहिले अब मैले
Ready, get ready.
कस्तो राम्रो flower.
Wow.
नि कस्तो
Yeah, beautiful flower with beautiful lady. Huh? Beautiful flower with beautiful lady.
चिसो पानी रहेछ नि।
है, यो त सुनधारा कि के भने यही हो।
वाउ,
यहाँ ढुङ्गाको चाङ्ला जसले लगायो उसले चाहिँ एकदम आर्थिक।
आर्थिक उन्नति हुन्छ अरे।
हेलो,
हामी चाहिँ अहिले ट्याक्कै अब कालिन्चोक भगवती मन्दिर आइपुग्यौँ। हामी त्यहाँ दर्शन गर्न जाँदैछौँ।
ल
ठिक्कै मन्दिरको ठाउँमा आइपुग्यौँ।
घर बनाइरहेको थियौँ हामी।
सबसे टप घर बनाइयो यहाँ, घर बनाउने कार्यक्रम हुँदो रहेछ।
अब चाहिँ हामी
अनि हाम्रो चाहिँ पर्दैन।
मलाई खिचेको
ल ल, यो हो मेन टेम्पल चाहिँ। ल भगवती माताको दर्शन गर्न आइयो यहाँ।
होइन, उता होला भित्र। यस्तो नेचुरल यो पानीको आवाज आइरहेछ। ल हेर्नु, पानी कति कलकल सेतो पानी छ, एकदम नेचुरल भ्यू। हामी चाहिँ कालिन्चोक भगवती दर्शन गर्न जाँदा यहाँ एकै समय विश्रामको लागि यहाँ झरेको छौँ। यहाँको मौसम एकदमै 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 राम्रो मौसम छ।
छ यहाँ।
भीमेश्वर मन्दिरमा चाहिँ तिनवटा अवतारको पूजा हुन्छ हजुर, तिनवटा अवतारको। बिहान भीमसेनको पूजा हुन्छ, त्यसपछि 9 बजेपछि 11 बजीसम्म रुद्राभिषेक हुन्छ, सधैँ हुन्छ, दैनिक हुन्छ हजुर। त्यसपछि 2 बजे उता चाहिँ नारायणको पूजा हुन्छ। एक शिला 3 अवतारको चाहिँ पूजा हुन्छ हजुर भीमेश्वरमा मुख्य चाहिँ।
यसको महत्त्व के छ दोलखा भीमसेनको?
महत्त्व चाहिँ यो विशेष यहाँनिर धेरै भक्तजनहरू पनि आउनुहुन्छ बाहिरहरूबाट पनि, सन्तान प्राप्ति इच्छाहरू सिद्धिको निम्ति। साक्षात् अब पसिना आउँछ, जुन पसिना आएपछि देशमा घटनाहरू घट्छ, यो परम्परादेखि नै अब राजदरबार हत्याकाण्ड इत्यादिमा आइरहेको छ हजुर, यस्तो छ हजुर।
2071 साल र 2074 सालमा पनि यहाँ निकै पटक पसिना आएको रहेछ। यहाँ बडा दसैँ, चैते दसैँ, भीम एकादशी।